विषयमा अहिले 12औं यो दिवसमा यसै विषयमा हामीले विभिन्न ठाउँमा कुरा गर्दै गइरहेका छौँ र मैले त्यसैमा फोकस गरेर थोरै स्लाइड बनाएको छु। हुन त धेरै कुराहरू सिन्धु सरले भनिसक्नु भएको छ, भाव एउटै हो, भन्ने शैली फरक हुनसक्छ होइन, तर केही कुराहरू नयाँ पनि आउला होइन। ओके, त्यही भएको कारणले म सकभर टाइममै सक्ने कोसिस गर्दछु। यसमा चाहिँ अब फरेस्ट इनोभेसनले कसरी सस्टेनेबल फरेस्ट म्यानेजमेन्टमा चाहिँ कन्ट्रिब्युट गर्छ त भन्ने विषयलाई मैले आफूले नै आफूलाई प्रश्न गरेर यो स्लाइड बनाउन सुरु गरेको थिएँ। यसमा के छ भने innovation in the forestry sector, forestry सेक्टरमा इनोभेसन कसरी गर्न सकिन्छ र के हो त यो भन्ने हिसाबमा यदि इनोभेसन भयो भनेदेखि के हो इनोभेसन, अघि नै भन्नुभएको थियो नवप्रवर्धन भनेको के हो भन्ने कुरामा हामी धेरै कुरा गरिरहेका छौँ। नवप्रवर्धन भन्ने बित्तिकै नयाँ कुरा आइहाल्ने पनि होइन, जुन चाहिँ ओरिजिनल होस् अथवा अन्य ठाउँहरूमा गरेको कुरा हाम्रो ठाउँमा मिल्ने हिसाबले आओस्, त्यो पनि नवप्रवर्धन हो र अलि इफिसियन्ट रूपमा थोरै खर्चबाट धेरै उत्पादन होस्, त्यो पनि नवप्रवर्धनभित्र पर्छ। त्यस्ता कुराहरू छन् होइन। र अर्को इकोसिस्टमलाई म्यानेज गर्ने, हामीले अहिले कन्जर्भेसनबाट इकोसिस्टममा जानेदेखि त लिएर विभिन्न एरियाहरूलाई पर्छ है। त्यही अनुसार मैले इनोभेसनकै कुरा अघि ओरिजिनालिटीको कुरा गरिहालेँ। त्यसबाट चाहिँ हामीले विभिन्न कुरामा पहिला गरिरहेको भन्दा पनि भविष्यलाई के गर्न सकिन्छ त, फ्युचर कसरी प्रेडिक्ट गर्ने भन्ने हिसाबले हामीले भिजन राख्यौँ, काम गऱ्यौँ भने त्यही नै नवप्रवर्धन हो, त्यही नै इनोभेसन हो, त्यसरी लिन सकिन्छ होइन। इन्ट्रोड्युसिङ न्यू चिज मात्रै होइन, आइडियाजहरू जे पनि हामी इन्ट्रोड्युस गर्छौँ त्यो नै नवप्रवर्धन हो भने है। अब त्यस बाहेक मैले इनोभेसन इन फरेस्ट्री सेक्टरलाई हाम्रो यो एसिया र एसिया पेसिफिकमा हेर्दाखेरि विभिन्न अध्ययनहरूलाई हेर्दाखेरि चारवटा क्याटेगोरीमा चाहिँ मैले देख्न पाएँ। त्यसमा एउटा डिजिटल छ इनोभेसन होइन, अर्को भनेको बायोलोजिकल इनोभेसन छ र अर्को भनेको प्रडक्ट र प्रोसेस इनोभेसन, then social र फाइनेन्सियल इनोभेसन भनेर छ है। यसमा अब डिजिटल इनोभेसन भन्नाले हामीले अब जे कुरा पनि अहिले हामी अब भनौँ न आज युज गरेको कुरा भोलि युज गर्दैनौँ, हामी यहाँ बोल्दैछौँ, बोल्दा बोल्दा कतिवटा नयाँ डिजिटल कुराहरू उत्पादन भइसकेका छन्, त्यही कुरा नै हो। Why not यो एरियामा पनि हुनुपर्छ, जस्तो बिग डेटा एनालाइसिस जुन हामीसँग छैन त्यस्ता कुराहरू, क्लाउडका कुराहरू, टाढैबाट हामीले त्यसलाई म्यानेज गर्न सक्ने प्लेटफर्महरू, टिम्बरको ट्र्याकिङहरू जुन चाहिँ हामीले अहिले वन विज्ञानले सानो सानो रूपमा गरिरहेका छौँ, पछाडि अलिकति बताउँला। आर्टिफिसियल इन्टेलिजेन्सलाई कसरी युज गर्ने जुन चाहिँ यहीँ बसेर पनि अन्य कुराहरू, मेसिन लर्निङ लगायतका विभिन्न सोसल मिडियाहरू, भिडियो कन्फरेन्सिङहरू, यस्ता कुराहरू चाहिँ यो भित्र ड्रोनहरू युज गर्ने होइन, अनि युएभी भनेर भनिन्छ जुन चाहिँ मान्छे नभइकन नै एरियल फोटोग्राफहरू कसरी लिने होइन, त्यो खालको कुराहरू चाहिँ यो भित्र रह्यो भने सेटेलाइट र क्यामेरा मोनिटरिङहरू यस्ता कुराहरू भयो भनेदेखि र साउथ एसियामा र साउथ पेसिफिक एसियामा चाहिँ यो कुराहरूतिर अगाडि बढिरहेको कन्डिसन छ है। मैले किनभने बाहिर गइनँ कि हामी अब अदर कन्टिनेन्टमा जाँदाखेरि कति कुराहरू हामीलाई नमिल्ला भनेर मैले यो भित्रै रहेर गरेको छु सकभर। अब त्यसभित्र पनि कहाँ कहाँ के के गरेको छ भन्ने हेर्दाखेरि म एक एक बताउँदिनँ, जस्तो फायरको मोनिटरिङ गर्नको लागि, फरेस्टको, बायोडाइभर्सिटीको यस्ताका लागि हाम्रा विभिन्न यी टुलहरू अगाडि मैले जुन नाम लिएँ जस्तो जिआइएसहरू, अन्य कुराहरू जुन मोबाइलबाटै पनि हुनसक्छ कति कुराहरू, त्यो कहाँ कहाँ कसरी युज भएको छन्, फायर प्रिभेन्सन लगायतदेखि त मोनिटरिङ त्यस्ता कुराहरूको लागि मैले अलिकति यो राखेँ। त्यसपछि अर्को दोस्रोमा भयो बायोलोजिकल इनोभेसन। यो भनेको के हो भन्दाखेरि चाहिँ अब जेनेटिक सेलेक्सन, हामीले कहाँ के लगाउने त, त्यो चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट छ कि, किनभने हामी नेचुरल फरेस्ट म्यानेजमेन्टमै गइरहेको छौँ, हामी त रिसर्च गर्ने जेनेटिक इन्जिनियरिङ त्यस्तो कुराहरू जस्तो रुटेड कटिङबाट कसरी जान सकिन्छ, जुन न्युजिल्यान्ड युएसतिर गरिराख्नु भएको छ भने साउथमा यता पनि ट्राई गरिराख्नु भएको छ। ट्री ब्रिडिङहरू, मास ऱ्यापिड प्रडक्सन कसरी जाने, किनभने हामी साल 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 भनेका छौँ, 80 वर्षको कुरा छौँ, हाम्रै आयु 80 वर्ष छैन होइन, हामी 80 वर्ष कुरिरहेका छौँ साल भनेर है। जहाँ चाहिँ चाइनाले हेर्नुहुन्छ भनेदेखि एभ्री बायोमास युज गरिरहेको छ, जसले गर्दा धुलोबाट नै उनीहरूले फर्निचर हामीलाई पठाइरहेको छ भने why not सालको पनि एउटा भनौँ न एउटा सेक्सनलाई हामीले सालको हटस्पट अथवा साल कन्जर्भेसन एरिया भनेर राखेर अदर एरियाहरूलाई चाहिँ why not हामीले अदर खालको यो ब्रिडिङ गरेर अरू खालको कुराहरूलाई युजमा किन नल्याउने, जहिले किन आश्रित हुने, करोडौँ किन हामीले इन्भेस्ट गर्ने भन्ने हिसाबले चाहिँ यसमा म कुरा गर्छु होइन। सुपरियर जेनेटिक कुन हो, डिएनए नै हाम्रो के हो, अब प्याटेन्ट राइटको हाम्रा स्पेसिस के हुन्, इन्डियाले लगेर हाम्रो स्पेसिसलाई हाम्रो भनिदिइराखेको छ कि हेर्नुहोस्।
अब यो कुराहरू चाहिँ कसरी हामीले चाहिँ त्योमा चाहिँ रिसर्च गर्नु चाहिँ एकदमै जरुरी छ है, त्यो चाहिँ चाहिन्छ। अनि अर्को अब त्यसैभित्र के के भइरहेछ भन्ने कुराहरूमा र अब यो टेक्नोलोजी के युज गर्न सकिन्छ त विभिन्न कुराहरू भेराइटिजहरू हेर्नलाई भनेर यो टेबल छ, म यो उपलब्ध गराउँला होइन। अब अर्को भनेको प्रोसेस एन्ड प्रडक्ट इनोभेसन। यसमा चाहिँ अब जस्तो कि साइट प्रिपरेसनदेखि त सुरुबाटै अन्तिमसम्म एन्ड युजसम्म चाहिँ कसरी इनोभेसन ल्याउन सकिन्छ त कि, किनभने हामी भन्छौँ नि, अहिले पनि कुरा गर्दै थियौँ, हाम्रा कति प्रडक्ट छौँ, इन्टरप्राइजमा जानुपर्छ, जानुपर्छ, पर्छ, हामी जानुपर्छ, तर त्यो कुराहरू चाहिँ एकदमै क्रमबद्ध र प्रोसेस सबै पुऱ्याएरै जानुपर्छ, जसले गर्दा बल्ल इन्टरप्रेन्योर हुन सक्छौँ कि। इन्टरप्रेन्योर हुनको लागि यो कुराहरू एकदमै ख्याल गर्नुपर्छ होइन। कसरी अब इन्जिनियर वुडमा कसरी जाने हामीले, मैले दुई चारवटा भने, बायोप्लास्टिकमा कसरी जाने, जस्तो कि अहिले बाहिरी अदर कन्ट्रिजहरूले अब युरोपतिर बायोप्लास्टिक हेर्दा तपाईँहरूलाई प्लास्टिक जस्तै लाग्छ तर त्यो डिग्रेडेबल छ कि, अथवा अन्य कुराहरूमा कसरी जाने, त्यो प्लास्टिकको ठाउँमा कसरी युज गर्ने, त्यस्ता कुराहरूमा चाहिँ हामीले अलिकति त्यतातिर चाहिँ हेर्नु जरुरी छ होइन। र अब त्यसैको मैले उदाहरण हो, टाइमको कारणले मैले यो कुरालाई बढी बताइनँ। अर्को फाइनेन्स र सोसियल इनोभेसनमा चाहिँ कसरी यसलाई हेर्न सकिन्छ भन्ने हिसाबले हेर्दाखेरि जस्तो ब्लेन्डेड फाइनेन्सहरू हामीले मिक्सचर अफ फाइनेन्समा जान सक्छौँ। ग्रिन बन्डहरू हामीले ग्रिन सेक्टरमा इन्भेस्ट गरेर काम गरेर यत्रो संरक्षण गऱ्यौँ, यो बापत हामीले चाहिँ होइन यो ग्रिन बन्डहरू यस्ता खालका फन्डिङहरू कि हामीले यो गरेका छौँ है भनेर क्लेम गर्न सक्नलाई हामीलाई we need data पनि कि हामीसँग त्यस्ता खालका डेटा हुन् जसले गर्दाखेरि बायोडाइभर्सिटीको अफसेटबाट लिन सक्यौँ होइन, क्राउड फन्डिङबाट विभिन्न कि यो एरियामा हामी काम गर्दैछौँ है कन्जर्भेसनको भनेर त्यसरी अब यो क्राउड फन्डिङबाट पैसा उठाउन सक्यौँ। अनि अर्को इ कमर्सहरू पिएसदेखि त रेस पनि छ होइन, जुन चाहिँ रिवार्ड इकोसिस्टम सर्भिसेसको सिस्टमहरू, त्यस्ता कुराहरूलाई चाहिँ हामीले क्लेम गर्न सक्ने हुन सक्छौँ कि। त्यसको लागि हामीलाई डेटा आइप्यान भएन भने जस्तै हो, यसमा पनि हामीलाई डेटा चाहिन्छ, यसमा रिसर्च गर्न जरुरी छ। जहिले पनि नगर्दा नगर्दा हामी 50औँ वर्ष पुगिसक्यौँ र एकदम व्यवस्थित भएकै 30 वर्ष भइसक्यो भनेदेखि हामीले भिजन अफ 1970को भिजन लिएर 1990को इम्प्लिमेन्टेसनलाई लिएर अगाडि बढिरहेका छौँ कि, जुन कि अब अहिले बढिरहेका छौँ भने फ्युचर जेनेरेसनको लागि पनि त्यसैले त काम गर्दैन है। हामीले टेक्नोलोजी फेरे जस्तै यो पनि फेर्नुपर्ने हुन्छ। भिजन फर 2050 के हो त, 9 बिलियन पिपलले चाहिँ अथवा भनौँ न पपुलेसनलाई सोचेर गर्नु पर्यो, अहिलेको 7 बिलियन छ भने त्यो कुरालाई ख्याल गर्नुपर्ने हुन्छ होइन। अनि त्यो भयो। र अब यसमा विभिन्न भनौँ फरेस्ट चाहिँ एउटा बायोलोजिकल सुपर मार्केट हो, जहाँ चाहिँ एभ्रिथिङ हामीले त्यहाँ गएर किन्न सक्छौँ है, लिन सक्छौँ, सास फेर्न सक्छौँ, सबै कुरा छ। त्यो कारणले मैले चाहिँ हामी सुपर मार्केटमा जान्छौँ नि विभिन्न, हाम्रो forest each and every forest are biological super market. त्यो भएको कारणले it's a very important, जसले चाहिँ हामीले क्लाइमेट चेन्जको अहिलेको मिटिगेसनको कुरा गरौँ अथवा यो चेन्जिङ कन्टेक्सको कुरा गरौँ, फ्युचरको कुरा गरौँ, यो कार्बनको सिङ्क पनि हो, सोर्स पनि हो, कसरी कम गर्ने र कसरी अब यसलाई भनौँ न यसलाई चाहिँ अझै बढावा दिने, त्यो कुरा चाहिँ हामीमा डिपेन्ड हुने भयो। त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने हिसाबले चाहिँ हामीले ख्याल गर्नुपर्छ। र अहिलेको चारवटा जुन थियो इनोभेसनका कुरा, डिजिटाइजेसन लगायतका अन्य कुराहरूलाई हामीले अगाडि बढायौँ भने सायद हामी बायो इकोनोमीतिर जुन अहिले ब्राउन इकोनोमीमै हामीले फोकस गरिरहेका छौँ र एउटा भने अर्को चाहिँ हामीले सबसिस्टेन्स लेभलको इकोनोमीमा जुन चाहिँ हामीलाई खाना पुग्ने जस्तो दाउरा लिनेको लागि मात्रै गरे जस्तो छ भने अब चाहिँ हामी ग्रिन इकोनोमी र मार्केट इकोनोमीमा चाहिँ फोकस गर्नुपर्ने जरुरी हुन्छ। म दुई लाइन त्यसको अलिकति बताउँछु। अब मैले पहिला पनि भने है, standing at the cross road, हामी चारतिर कता जाने भनेर कन्फ्युजनमा बसे जस्तो, किनभने धेरै वर्ष भइसक्यो हामी 2015 अथवा 2010बाटै कन्फ्युजनमा छौँ। त्यसपछि हामी कहाँ जाने भनेर, किनभने हामीसँग विभिन्न context not only in the Nepal, in the वर्ल्डलाई नै पिक्चरमा हेऱ्यौँ भने होइन, billions of hectare of forest चाहिँ हामीसँग के छ त भनेर डिग्रेडेड भइरहेको छ, जुन चाहिँ रसिया र इन्डियाको एरिया जति फरेस्ट चाहिँ हाम्रो डिग्रेडेड भइसकेको छ। र अब विभिन्न भनौँ न त्यसले गर्दा वेलबिङलाई चाहिँ 3.22 बिलियन वेलबिङहरू चाहिँ त्यसबाट डिप्राइभ भइरहेका छन्, मैले आइयुसिएनबाट लिएको यो भने। अनि त्यस्तै गरिकन अब यसमा च्यालेन्जेसहरू छ, यसले गर्दाखेरि रिस्टोरेसन गर्न र वेलबिङको लागि एकदमै च्यालेन्जेसहरू छ होइन। जुन चाहिँ हामी हेरौँ 7 बिलियन पपुलेसन छ भने 1 बिलियन पपुलेसन चाहिँ एकदम टोटल्ली त्यसमा डिपेन्ड छ।
त्यो भन्दा भन्दै हामी डिपेन्डेन्ट छैनौँ भन्ने होइन, हामी पनि डिपेन्डेन्ट छौँ, तर 1 बिलियनको अप्सनै छैन, त्यो खालको कुरालाई मैले फोकस गरेको छु होइन, त्यो डेटा लिएर। र अब ट्रान्सफर्मेसन अफ कम्युनिटी फरेस्टको कुरा गर्दाखेरि चाहिँ हामी हेऱ्यौँ भने मैले अघि पनि भने 2010सम्म समहाउ यो चाहिँ मुभमेन्टहरू अब विभिन्न यो म वान बाई वान बताउन मसँग समय भएन। र अब 2010सम्म समहाउ हामी ठिकै छौँ, स्टेबलाइज नै छौँ। आफ्टर 2010 चाहिँ हामी कता जाने त, के गर्ने त, the vision that हाम्रो एन्सेस्टरले राखेको भिजनहरू जुन चाहिँ एकदमै हाम्रा नाङ्गा डाँडा हुँदाखेरि राखेको भिजन अब्जेक्टिभ लिएर हामी सबै इकोलोजिकल रिजनमा हाम्रो भनौँ न साइट कन्डिसन, हाम्रो डाइभर्सिटी यति फरक छ, त्यसमा त्यही लिएर जान मिल्छ त, त्यो चाहिँ प्रश्न गर्नुपर्ने छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो इकोलोजिकल साइट हेरेर फर इक्जाम्पल म एउटा मात्रै इक्जाम्पल दिन्छु, काठमाडौँको पेरिफेरीको कम्युनिटी फरेस्ट होइन कि कम्युनिटी टुरिज्म बेस्ड कम्युनिटी फरेस्टको रूपमा रहनुपर्ने देखिन्छ, केही हदसम्म होला दाउरा घाँस यताउता, नत्र भने त्यसलाई चाहिँ त्यसमा प्रवर्धन गर्नुपर्ने हुन्छ होइन। लाइकवाइज हामीले तराईको लागि मैले भने सालको हब छ भने सालको लागि गर्न सकियो अथवा टिम्बर बेस भनेर म्यानेजमेन्ट गर्नु पर्यो। पहाडको लागि हामीले ड्युअलमा गर्न सकिन्छ, माउन्टेनको लागि एनटिएफपी म्यानेजमेन्ट भनेर त्यो एरियाहरू ल्यान्डस्केप लेभलमा, किनभने अहिले वर्ल्ड नै ल्यान्डस्केप लेभलमा गइसक्यो। आफ्टर 2015 जब हामी एसडिजीमा गयौँ ल्यान्डस्केप लेभलको म्यानेजमेन्टमा गइसक्यौँ, why not हामी पनि ल्यान्डस्केप लेभलको म्यानेजमेन्टमा जान जरुरी छ। अब म एकदम सरसर्ती देखाइदिन्छु, विभिन्न कुराहरू छ हाम्रो चेन्जेसहरू भएको, सोसियल, पोलिटिकल, इकोनोमिक र इन्भाइरोमेन्टल सबै क्षेत्रमा चेन्जेस छ। मान्छेहरू सबै रुरलबाट अर्बनमा आइसके, रुरलमा मान्छे पाइँदैन, बाँझो एरियाहरू छ। वा इनोभेसन भनेको त्यो बाँझो एरियालाई कसरी म्यानेज गर्ने, द्याट त्यो।